सक्यो। लात हानेर भाटा हानेर रटाएको फर्मुला अब काहीँ त काम लाग्ने भयो नि। अघि हामीले जुन गरेका थियौँ नि सेम, यो x square minus 5x plus 6 equals to 0, यसलाई अघि हामीले खण्डीकरण मेथडबाट गरेका थियौँ या कि त फ्याक्टराइजेसन मेथडबाट गरेका थियौँ। मल्टिप्लाई गर्दा 6 प्लस गर्दाखेरि 5 आउने दुईवटा फ्याक्टर्सहरू निकालेर। अब हामी के गर्छौँ भन्दाखेरि यसलाई स्क्वायर कम्प्लिट गरेर, भनेको वर्ग पुरा गरेर। अब कसरी गर्छौँ भन्दाखेरि अब स्क्वायर कम्प्लिट गर्ने भन्ने बित्तिकै हाम्रो दिमागमा के बस्नु पर्यो, अब हामीले पढेको नि पहिल्यैदेखि सरले लात हानी हानी रटाएको फर्मुला हेर्नु त, a square minus 2ab plus b square या ए प्लस बीको होल स्क्वायर। त्यो भनेको कति त a square plus 2ab plus b square, यही फर्मुला हो नि। लात हानेर भाटा हानेर रटाएको फर्मुला अब काहीँ त काम लाग्ने भयो नि। यहाँनिर एक्स भनेर आइरहेछ, यहाँ एबी छ, कहाँबाट मिल्यो त्यो फर्मुला भन्ने लागिरहेछ भने ए र बीको ठाउँमा राखिदिउँ एक्स र वाइ। के हुन्छ यो formula? X square minus 2xy plus y square. त्यसरी नै एक्स प्लस वाइको होल स्क्वायर गऱ्यो भने x square plus 2xy plus y square, त्यही हो नि फर्मुला। अब यहाँ यसो हेरौँ त, यो र यो त उस्तो उस्तै देखिन्छ तर एउटै त होइन। अब हामी के गर्छौँ, यसलाई हामी यो जस्तै बनाउँछौँ। बनाउन त पाइयो नि, चेन्ज गर्न पाइएन, तर यो जस्तै बनाउने मात्र। के गर्ने, अब यो जस्तो बनाउनलाई यहाँ छ छ त छैन नि, भनेपछि यसलाई खेदिदिउँ। खेद्ने कसरी? X square minus 5x। अब खासमा गर्ने हामीले के हो भन्दाखेरि यो 6लाई दुवै साइडमा माइनस गर्ने हो। यहाँ दुवै साइडमा माइनस गऱ्यो भने के हुन्छ त, यता 0 माइनस 6 हुन्छ, भनेको यो र यो क्यान्सल आउट भएर जान्छ हो, 6 माइनस 6 0 भएर जान्छ, 0 माइनस 6 माइनस 6 हुन्छ। गरेको चाहिँ यो हो, तर अब यसो बुझ्नको लागि मैले यसलाई माइनस 6 गर्दै यति बुझ्नु पर्यो है त कुरा। यति बुझिसके पछाडि यसो याद गरौँ, यो र यो अलिकति अलिकति अलिअलिकति मिले जस्तो भयो नि, पुरै त मिलेको छैन। यहाँ वाइ छैन, ल्याउने हो। यहाँ एक्स र वाइ दुवै के हो, नम्बर हो। अब यही फर्मुलालाई यसो अप्लाई गरेर हेर्नु त कहाँ काम लाग्यो भन्छौँ नि। यहाँबाट म यस्तो गर्न सक्छु नि, जस्तै तपाईँलाई 50को स्क्वायर भन्यो भने फ्याक्टर निकाल्नुहुन्छ, तर तपाईँलाई जस्तै मैले भने 50 माइनस 2को स्क्वायर भनेको कति त 48को स्क्वायर, यो निकाल्नु भने फ्याक्टर निकाल्न सकिन्छ त? सकिँदैन नि। यही कुरालाई 50को स्क्वायर यही फर्मुलामा हेर्नु त, a square minus 2ab plus b square, ए को ठाउँमा कति छ 50, बीको ठाउँमा कति छ 2 प्लस बी स्क्वायर। यो त झन् कन्फ्युजिङ भयो भन्ने लाग्यो। 50को स्क्वायर त हामीलाई ठ्याक्क थाहा हुन्छ नि, कति हो त 2500 हो, माइनस 50 दुना 100, 100 दुना कति 200, प्लस 4, 2504बाट 200 घटाउँदा कति 2304 नि। यो भनेको हाम्रो के रहेछ 48को स्क्वायर यति रहेछ भनेर बुझ्नु पर्यो। बुझ्नुभयो? यसरी यो फर्मुला काम लाग्दो रहेछ नि त। यहाँ अब बुझ्नु के पर्यो, एक्स भने नम्बर रहेछ, वाइ भने नम्बर हो, बस नम्बर कुन हो भनेर हामीलाई थाहा छैन क्या। जुनसुकै नम्बरको लागि यही फर्मुला प्रयोग गर्न सक्छौँ नि त। यसरी गर्नु पर्यो है त। यति गरिसकेपछि अब यसो याद गरौँ, यहाँ यसलाई र यसलाई उस्तो उस्तै बनाउने, उस्तै बनाउनु त सकिन्छ तर एउटै छ छैन। अब यहाँ हेर्नु त, एक्स स्क्वायरको ठाउँमा यहाँ नि एक्स स्क्वायर छ, के छैन त 2 छैन, छैन भने ल्याउनु पर्यो। मैले ल्याएँ, के गरेँ यहाँ मल्टिप्लाई गरेँ, एक्स छ छ यहीँ छ, यही एक्सलाई जस्ता तस्तै राखिदिउँ। यहाँ बाँकी के भयो 5। हुन त हाम्रो माथि त हेर्नु त यसो 5x मात्र थियो नि, 2 आयो, कहाँबाट आयो? यो मैले थपेँ, के गरेर थपेँ मल्टिप्लाई गरेर। अब थप्नलाई के गर्नु पर्यो, मल्टिप्लाई गरेर थपेको कुरालाई डिभाइड गर्नु पर्यो। यो गऱ्यो भने यसो याद गर्नु त, 2 र 2 चटाचट, त्यो भइसकेपछि यहाँ के हुन्छ x square minus 5x नै बाँकी बस्छ नि, भनेको ओरिजिनल इक्वेसनमा केही चेन्ज भएको छ छैन। यति गरिसकेपछि प्लस गरेँ मैले, यो प्लस किन गरेँ, यहाँनिर हेर्नु त फर्मुलामा plus y square, y square कति थाहा छ थाहा छैन, त्यही त निकाल्नु पर्ने हो। हेर्नु त 5/2, यहाँ हेर्नु त एक्स स्क्वायर माइनस 2x वाईको ठाउँमा कति आयो 5/2, भनेपछि वाइ स्क्वायर कति हुन्छ 5/2 को होल स्क्वायर। यो मैले के गरेँ, थियो यहाँ थिएन, थपेँ, थपेपछि के गर्नु पर्यो त्यति नै घटाउनु पर्यो। किन घटाउने भन्दा यहाँ माइनस 6 गरेँ, यतापट्टि नि मैले त्यति नै थपेँ, दुवैतिर थप्नु पर्यो नि। मैले भने म्याथ भनेको जहिले के हुनु पर्यो त फेयर हुनु पर्यो। यहाँनिरबाट अलिकति गडबड भइसकेपछि यसलाई मैले के गरेँ एकछिनलाई मेटेँ है त, यो बुझिन्छ नि। ल यसो हेर्नु ल, जति थपेको मैले के गरेँ त दुवै साइडमा के गरेँ थपेँ, दुवै साइडमा थपेँ भने फेयर भयो नि, यो यता आउँदा माइनस हुन्छ, यो काट्न मिल्यो हो, भनेपछि दुवै साइडमा थपेपछि त फेयर भयो नि दुईतिरै। ल तँलाई पनि यति दिए, तँलाई पनि त्यति दिए भने बराबर दिनु पर्यो। यति गरिसकेपछि हेर्नु त, a square minus 2ab या जस्तै x square minus 2xy plus y square, यो त के को फर्मुला, यसो फर्मुला जस्तो यसो हेर्दा के को फर्मुला हो? एक्स माइनस वाइको होल स्क्वायर। एक्स माइनस भनेको एक्सको ठाउँमा कति छ? एक्सै छ। वाइको ठाउँमा कति छ त? 5/2। भनेपछि एक्स माइनस 5/2 को होल स्क्वायर रहेछ यो भनेको। यता गरिसके पछाडि यो कति हुन्छ त? माइनस 6 प्लस 5को स्क्वायर 25 हो, 2को स्क्वायर कति? 4। यति नै हो। हो। अब यस पछाडि अर्को एउटा कुरा के याद राख्नु पर्यो भन्दाखेरि नि, अब यो सब हामीले यत्रो किन गरेको? एक्सलाई छुट्याउनलाई। जहिले पनि एक्स भनेको छुट्टै बस्नु पर्यो, एक्सलाई छुट्टै राख्नु पर्यो है त। अब यहाँनिर अघि सुरुमै एक्सलाई छुट्यायो हुन्थ्यो होला नि त भन्यो भने यहाँ एक्सलाई दुई छुट्याउन मिल्छ त? एक्स स्क्वायरलाई छुट्यायो भने यो छुट्छ, यो उता जान्छ, दुईतिरै एक्स भइदिन्छ, झन् गाह्रो हुन्छ। त्यही भएर के गरेको त हामीले यो मेथड यस्तैको लागि चाहिँ युज गर्ने है त। यति गरिसकेपछि हेर्नु त, एक्स माइनस 5/2 को अब होल स्क्वायर छ, यो भनेको कति त? यो दुइटाको एलसिएम लिउँ, यहाँ केही छैन भने 1, एलसिएम लिँदाखेरि दुइटाको कति? 4 आयो। अब यसलाई तल 4 बनाउनलाई कतिले गुणन गर्नु पर्यो? 4ले, प्लस 25। अब यसो याद गर्नु त, यहाँ स्क्वायर छ भने स्क्वायरलाई उतापट्टि पठाउँदा के गर्थ्यौँ हामी? यस्तो जस्तै a square is equal to 4 छ भने नि यो गरेर के हुन्छ त? A is equal to root 4 गर्थ्यौँ होला नि त। सेम गर्नु पर्यो यहाँ, एक्स माइनस 5/2लाई राखौँ, स्क्वायरलाई उता पठाउँ, यो भनेपछि रुट अन्डर हुँदै जाने भयो, माइनस 6 4 जा कति? 24 प्लस 25 भनेको कति? माइनस 24 प्लस 25 भनेको कति? 1 हो नि। यसलाई हेरिरहनु पऱ्यो त? परेन, नत्र सल्भ गर्दा नि भयो, 1/4। अब अर्को कुरा यहीँबाट अर्को याद राख्नु पर्यो, यो रुट अन्डर 4को एन्सर कति आउँछ? 2 आउँछ भन्ने लाग्छ। 2 मात्र आउँछ त? आउँदैन नि। किन त? 2को स्क्वायर भने नि 4 हो, माइनस 2को स्क्वायर भने नि कति हो? 4 नै हो। माइनस 2 इन्टु माइनस 2, यो नि याद गराएको थियो होला नि त, माइनस माइनस प्लस 2 2 जा 4 भनेपछि हेर्नु त, माइनस 2को स्क्वायर नि 4 नै आउँदो रहेछ, 2को स्क्वायर पनि 4 नै आउँदो रहेछ। भनेपछि यहाँनिर पनि के गर्नु पर्यो त? दुईवटा भ्यालु आउँदो रहेछ नि, रुट अन्डर 1/4को दुईवटा भ्यालु कति आउँछ त? X minus 5/2 equals to यो भनेको कति? प्लस माइनस 1/2। किन? अब यो भनेको मैले भनिहालेँ, प्लस माइनस 1/2को रुट भनेको कति हुन्छ त? स्क्वायर भनेको 1/4, प्लसको गर्दा नि 1/4, माइनसको गर्दा नि। यसरी प्लस माइनस आयो भने एकचोटि के गर्ने? प्लस लिएर हेर्ने, अर्कोचोटि माइनस लिएर हेर्ने। एकचोटि यस्तो गरेर हेरौँ है त। यसलाई अलिक छुट्याउँ, मैले अझै गरेँ, एक्सलाई मात्र छुट्याएँ। एक्सलाई छुट्याएपछि कति हुन्छ यो? प्लस माइनस 1/2, यो माइनसमा छ, उता जाँदा के प्लसमा, भनेको कति? 5/2। ल, यतिसम्म भइसकेपछि अब दुईवटा भ्यालु आउँछ नि यसको, दुईवटा भ्यालु मैले यता गरेँ है त। यही कुरालाई मैले यतातिर देखाएँ। यसो याद गर्नु त, यहाँ के छ? एकचोटि मैले प्लस लिएँ भनेको मतलब टेकिङ पोजिटिभ, नेपालीमा भनेको के त? धनात्मक लिँदा, धनात्मक भनेको पोजिटिभ, यो प्लस भी भनेको पोजिटिभ भनेको प्लसवाला भने एक्स इक्वल्स टु कति भयो? हेर्नु त, प्लस मात्र लिने, प्लस 1/2 प्लस 5/2, दुइटैको तल हर के छ त? हर बराबर छ तल हेर्नु त दुइटैको भनेपछि कति त? यो डिनोमिनेटर सेम भएपछि कमन लिने। अब यस पछाडि 1 प्लस 5 भने कति? 6/2। कति आयो? 6 बाई कति? सरी, 2 आयो भने 3 आयो। एकचोटि के गर्नु पर्यो? ऋणात्मक लिनु पर्यो। ऋणात्मक लिँदाखेरि या नेगेटिभ लिँदाखेरि माइनस भी भने चाहिँ के अरे? नेगेटिभ, माइनसवाला लिने भने एक्स is equal to कति भयो? माइनस 1/2 प्लस 5/2। यो भनेको कति त? 2 2 common, minus 1 plus 5 भनेको कति त? 5 माइनस 1 भने हो नि। यो भनेको कति? 4/2। यो भनेको कति आयो? 2। एक्सको दुईवटा भ्यालु आयो नि त। एक्स is equal to कति? 2 र 3 दुईवटा भ्यालु आयो नि। अस्ति हामीले गर्दाखेरि पनि दुइटै आएको थियो। भनेपछि हेर्नु त, जुनसुकै मेथडबाट गरे पनि, जुनसुकै विधिबाट गरे पनि गरेको कुरा एक्ज्याक्टली सेम रहेछ, बस तरिका फरक हो। यो मैले भने नि क्वाड्रेटिक इक्वेसन भनेको यो स्क्वायर भन्ने रिलेटेड या वर्ग समीकरण भनेपछि यसलाई वर्ग पुरा गरेर, वर्ग पुरा गर्नलाई हामी के त, कि त ए माइनस बीको होल स्क्वायर, यो पनि स्क्वायरै हो नि, कि त ए प्लस बीको होल स्क्वायर। अब त्यो कसरी थाहा पाउने? यहाँको साइन हेरेर। यदि यहाँ माइनस छ भने माइनसवाला फर्मुला लाउनु पऱ्यो, यदि यहाँ प्लस छ भने प्लसवाला फर्मुला लाउनु पऱ्यो है त। केही कन्फ्युजन नहुनु पर्ने हो मेरो विचारले। र छ भने कमेन्टतिर यसो झारौँ। अनि एकछिन अर्को कुरा के भन्दाखेरि नि, अब यो अस्तिको जस्तै टेस्ट गर्ने मेथड एक्ज्याक्टली सेम हो है त। ल, अहिलेलाई यसको लागि यति गरियो। अब हामी के गर्छौँ त, अर्को एउटा पनि यसको मेथड छ, जुन भनेको यसको के त फर्मुला हाल्ने, डाइरेक्ट फर्मुला हाल्छौँ। फर्मुला याद गरियो भने सक्यो।